प्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो, जसले सबै सृजनुभयो। अगुवाई गर्नुभयो। विश्वास संसारलाई दिनुभयो। अगुवाई गर्नुभयो। विश्वास संसारलाई दिनुभयो। बाटो र सत्य जीवन ख्रीष्ट केवल येशू हो। बाटो र सत्य जीवन ख्रीष्ट केवल येशू हो। उनमा छ आनन्द, शान्ति आनन्द, उनमा छ आनन्द, शान्ति आनन्द। प्रशंसा होस् परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो।
हालेलुया। जसले सबै सृजनुभयो, सबै आज हामीले देखिरहेको छौँ, तर हामीले यो सृष्टिहरूले पनि प्रशंसा गरेको हामीले देखेको छैनौँ। तर पनि हामीले जसरी परमेश्वरलाई हामीले प्रशंसा गर्छौँ, यो सृष्टिहरूले पनि परमेश्वरलाई प्रशंसा गरिरहेको हुन्छ। आमेन। आज हामी यो सृष्टिलाई हेर्दै, परमेश्वरले बनाउनु भएको आकारहरूलाई हेर्दै हामी प्रभुलाई प्रशंसा गरिरहेको छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। हामी त्यति लामो सङ्गति गर्दैनौँ। प्रार्थना गरेर आजको आराधना सङ्गति हामी बाहिर गरे तापनि, तर आज हामी आराधना सङ्गति गर्दैछौँ है त। सबैलाई यो जानकारी रहेको होस्। अस्ति भन्दै हुनुहुन्थ्यो अगाडिबाट, आज भेटी सङ्कलन, दशांश पनि सङ्कलन हुन्छ। सबैजना सायद तयारीमा आउनु भएको छ होला। आउनुहोस्, हामी प्रार्थना गरेर प्रभुबाट अगुवाई मागेर आजको यो बाहिर आउटरिच सङ्गतिलाई हामी सुरु गर्नेछौँ प्रभुबाटको अगुवाईबाट। आउनुहोस् सबैजना, यो समयमा प्रार्थना गर्नेछौँ सबैजना, कोही पनि आफ्नो व्यस्ततामा हुने छैन। हालेलुया। आउनुहोस्, सबैजनाले हाम्रो आँखाहरू बन्द गर्दै शिर झुकाएर प्रभुबाट अगुवाई माग्नेछौँ। सबैजना प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा यो समयमा आउँछौँ। तपाईँ अति महान हुनुहुन्छ। आज तपाईँले गर्नुभएको सृष्टिका कुराहरूलाई हेर्दै प्रभु, तपाईँको उपस्थितिमा हामी भेला भएको छौँ। आज नयाँ दिन परमेश्वर अनि विश्रामको दिन तपाईँले हाम्रो जीवनमा दिनुभएको छ। यद्यपि हामी आफ्नो व्यस्तता हुँदै गर्दा प्रभु, तपाईँले हामीलाई आज यो समय जुटाइदिनु भएको छ। अनि प्रभु, तपाईँमा तृषित भइकन आज यस ठाउँमा, यो ओपन प्राङ्गणमा, यो खुल्ला प्राङ्गणमा हामी आइकन प्रभु, तपाईँलाई प्रशंसा दिन, तपाईँलाई आराधना दिन, तपाईँको सृष्टिहरूलाई अवलोकन गर्दै तपाईँलाई महिमा दिन हामी यहाँ भेला भएका छौँ। हामी सबैलाई प्रभु तपाईँको उपस्थितिमा राख्नुहोस् प्रभु। आज हामी आफ्नो आफ्नो ठाउँमा बस्दै गर्दा पनि प्रभु, हामी तपाईँको उपस्थितिलाई थाहा गर्न सकौँ परमेश्वर। मण्डली भवनमा मात्रै होइन, तपाईँको उपस्थिति सबै थोकमा छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद छ। हामी केही भजनहरू, कोरसहरू गाउँछौँ, यी सबै कुराबाट प्रभु तपाईँलाई महिमा भएको छ प्रभु। हो प्रभु, तपाईँलाई धन्यवाद छ। हामीलाई तयारी गराउनुहोस् अनि यो उपस्थित यो ठाउँमा प्रभु तपाईँको महान अनि भारी उपस्थितिलाई हामी थाहा गर्न सकौँ। धन्यवाद छ। हामी जति समयसम्म हामी रहन्छौँ, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह हामी चाहन्छौँ प्रभु। आज नानीहरूलाई, वृद्ध, बालक सबैलाई तपाईँको उपस्थितिमा प्रभु तपाईँले राख्नुहोस्। तपाईँको सुरक्षा हाम्रो सबै मण्डलीको जीवनमा बोल्छौँ यो समय परमेश्वर। कुनै अनिष्ट हुनदेखि प्रभु तपाईँले हामीलाई जोगाउनुहोस्, बचाउनुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्छौँ ख्रीष्ट येशू प्रभुको अति उच्च अनि मिठो नाउँमा। आमेन। हालेलुया। आउनुहोस्, हामी सरसर्ती भजन गाउनेछौँ। रमाइलो होला, घमाइलो होला येशू राजाको स्वर्गीय राजमा। आमेन।
गाउनेछौँ है। यो चाहिँ हाम्रो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो। सबैजनाले आवाज खोल्दै ताली बजाउँदै रमाइलो गर्दै हामी प्रभुलाई महिमा दिनेछौँ।
सबैले ताली, सबैले ताली बजाउनु ल।
रमाइलो होला, रमाइलो होला, रमाइलो होला, रमाइलो होला, येशू राजाको स्वर्गीय राजमा, येशू राजाको रमाइलो होला। हेर्न पाए अहिले क्या मजा आउँथ्यो क्यारे हो। हेर्न पाए अहिले क्या मजा आउँथ्यो क्यारे हो। भुलिदिन्छ संसारको दुःख पीडा हो। भुलिदिन्छ संसारको दुःख पीडा हो। सबैले येशू राजाको स्वर्गीय राजमा, येशू राजाको स्वर्गीय राजमा रमाइलो होला। कति पढ्ने, कति लेख्ने, कति धन कमाउने, कति पढ्ने, कति लेख्ने, कति धन कमाउने हो। आखिर सबै छोडेर एक दिन जाने हो। आखिर सबै छोडेर एक दिन जाने हो। येशू राजाको स्वर्गीय राजमा, येशू राजाको स्वर्गीय राज। सबैले रमाइलो होला, रमाइलो होला, रमाइलो होला, रमाइलो होला, रमाइलो होला। येशू राजाको स्वर्गीय राजमा, येशू राजाको स्वर्गीय राजमा रमाइलो होला। हालेलुया। तपाईँहरूले सुनिरहनु भएको छ बजाउँदै गर्दा गाउँदै गर्दा? अलिकति डिस्टर्ब, स्पिकरमा अलिक समस्या भएर डिस्टर्ब भइरहेको छ, तर पनि केही छैन। हामीले महान ईश्वर, बिचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो,
नि फोटो खिच्दैछौ?
Yeah.
चाहिँ नाच्दै है, सबै नाच्दै। अहै। त्यो गाउँमा येशूको खबर सुनाउने
मेरो ठुलो ठुलो रहर।
येशू आए,
येशू आए, हाम्रो लागि, हाम्रो दुनियाँमा हो। येशू आए, येशू आए, हाम्रो लागि, हाम्रो दुनियाँमा हो।
ताली बजाउँदै सबैले उच्च स्वरमा। हो कि होइन हो? सबैले हात उचाल्दै। अहै। अहै।
Hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah. Hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah. Ahai, ahai.
प्रभुले हामीलाई कुनै न कुनै तरिकाले हामीलाई चाहिने जति पनि चाहिने कुरा जति पनि छ, उपभोग गर्ने कुरा हरेक कुरा नै प्रभुले हामीलाई दिनुभएको छ। आमेन।
Amen.
अनि त्यो चाहिँ जतिजनाले उहाँलाई येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर जसले ग्रहण गरेका छ, उनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार पनि दिनुभएको छ।
Amen. Yes.
जब हामी परमेश्वरको आफ्नो पुत्रमाथि विश्वास गरेर उहाँको सन्तान तुलिएका छौँ भने उहाँले हाम्रो हर प्रकारका खाँचो आवश्यकताहरूलाई निश्चय पनि पुरा गर्नुहुन्छ। तपाईँ र मैले हामी परमेश्वरको सन्तान भनेर यदि थाहा गऱ्यौँ भनेदेखिलाई हामी चाहे जस्तोसुकै अवस्थामा, जुनै अवस्थामा, जुनै ठाउँमा पनि हामी प्रभुलाई आदर गर्छौँ, प्रशंसा गर्छौँ। मानिसहरूको बिचमा परमेश्वरलाई स्वीकार यदि कसैले गर्छ भने एक दिन पिताको घरमा म पनि तिमीहरूलाई पिताको अगाडि स्वीकार गर्छु, येशू ख्रीष्टले त्यो कुरा भन्नुहुन्छ।
Yes, Lord.
धेरैचोटि हामी मान्छेको बिचमा, धेरैचोटि हामी आफ्नो आफन्तको बिचमा प्रभुलाई स्वीकार गर्न डराइरहेका हुन्छौँ, लाज मानिरहेका हुन्छौँ। तर जसले आज प्रभु येशू ख्रीष्टको निम्ति निन्दा सहँदै, कष्ट सहँदै, अप्ठ्यारो परिस्थिति हुँदै मानिसहरूको बिचमा उहाँलाई जसले स्वीकार गर्छ, एक दिन पिताको अगाडि प्रभु येशू ख्रीष्टले स्वीकार गर्नुहुन्छ। आउनुहोस् हामी धन्यवाद दिउँ। यो खुल्ले आकाश मुनि यो प्रकरणमा हामी प्रभुलाई आराधना दिनेछौँ, महिमा दिनेछौँ,
Thank you, Lord Jesus, for everything. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी प्रभुको नाउँको स्तुति गर्नेछौँ,
आज हामी पापी हुँदै गर्दा क्षमा दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
किनभने प्रभु विश्वासयोग्य हुनुहुन्छ।
धन्यवाद प्रभु, मलाई जीवन दिने
आज
मानिसले जस्तो दिलासा,
परमेश्वर,
जीवनहीन भएर
मानिसले जस्तो भरोसा होइन, तर परमेश्वरमाथि भरोसा राख्न उहाँले कहिले
चङ्गाई र आनन्द दिने परमेश्वर, मलाई चङ्गाई र छुटकारा दिने
तपाईँले हामीलाई
पनि
परमेश्वर,
जीवन, नयाँ
शर्माउनु पार्नुहुन्न।
मलाई नयाँ जीवन दिने परमेश्वर, मलाई सन्तोष दिने परमेश्वर।
जीवन दिनुभएको लागि,
प्रभु, तपाईँलाई महिमा प्रशंसा होस्, तपाईँलाई जय जयकार आराधना भक्ति भएको तपाईँ सबैभन्दा महान हुनुहुन्छ।
प्रशस्तताको आशिष दिनुभएको लागि धन्यवाद दिन्छौँ। अनि हाम्रो जीवन अशान्तिले भरिँदै गरेको बेलामा परमेश्वर
Oh, you are worthy, Lord. You are worthy. You are worthy. Thank you, Jesus.
परमेश्वर, तपाईँको उपस्थितिमा
Thank you, Jesus.
हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने उहाँ आदरको योग्य हुनुहुन्छ। तपाईँहरू खुसी हुनुहुन्छ आजको दिनमा?
खुसी छौँ।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
पछाडिदेखिकोले भनौँ न, खुसी हुनुहुन्छ? सुन्दै हुनुहुन्छ पछाडि? आज परमेश्वरले आज हामीले सुन्दर दिन दिनुभएको छ। प्रभुलाई महिमा भएको होस्। अनि यहाँदेखिको उसो समय हाम्रो आमा सेविका शान्ति आन्टीलाई दिन चाहन्छु। अनि यहाँ आज खासै चाहिँ हामी पिकनिक विथ फादर्स डे होइन, आज फादर्स डे भएको कारणले गर्दा आज हामी भेला भएको छौँ। सधैँ नै हामीले पिकनिक सँगसँगै फादर्स डे सेलिब्रेसन गरिरहेको छौँ। अनि यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु, उहाँले सबै कुरा गर्नुहुनेछ। हामी यहाँ देख्दैछौँ, मलाई त कौतूहलता भइरहेछ यहाँ के छ भित्र होइन, ब्यागमा। सायद त्यो हाम्रो लागि पनि त हो नि त, बाउहरूको लागि हो, म पनि बाउ हो होइन। अनि कहिले टर्न आउँछ भन्ने भइरहेछ, तर पनि ठिकै छ, यो त हामी लिएर जान्छै जान्छौँ सबै बाउहरूले नै।
के हो?
अनि को को बाउ हुनु भएको छैन, मन चाहिँ नदुखाउनुहोस् है, तपाईँहरूको पनि पालो आउँछ बिस्तारै नै, आउँछ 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 भन्दैछ। यो समय आदरणीय आमा सेविकालाई दिन चाहन्छु। अनि ओके, पास्टरनी आमाले समय लिनुहुनेछ यो समय, अनि उहाँलाई दिन चाहन्छु। अनि यहाँदेखिको सबै समय उहाँहरूले नै लिनुहुनेछ अनि अन्त्य पनि गर्नुहुनेछ है त। ल हुन्छ, आउनुहोस्, ताली बजाएर उहाँलाई स्वागत गरौँ।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। अनि तपाईँ जतिजना यहाँ उपस्थित हुनुहुन्छ, पास्टर, एल्डर, डिकन, अनि जतिजना यहाँ हामी भित्र छौँ सबैजनालाई एकमुष्टमा जय मसीह अनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु। आज चाहिँ बाबाहरूको अति नै स्पेसल डे है, फादर्स डे मनाउनका लागि हामी यसरी यहाँ बाहिर है प्रभुको सुन्दर सृष्टिलाई हेर्दै उहाँको महिमा गर्न हामी यहाँ आएका छौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। अब हामी सिधै वचनमा जानेछौँ र यो समयको लागि चाहिँ हामीले धेरै प्रार्थना गरिरहेको थियौँ है। आजको दिन चाहिँ धेरै पानी पर्छ भनेर चाहिँ सबैले भनिरहनु भएको थियो, तर हामी प्रभुमा प्रार्थना गरिरहेको थियौँ परमेश्वरले अवश्य पनि असल दिन दिनुहुनेछ भनेर है। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। आमेन।
आमेन।
परमेश्वर अति नै महान प्रभु हुनुहुन्छ, जसले चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिन सधैँ तत्पर रहनुहुन्छ। अनि परमेश्वरलाई महिमा भएको होस्। म धेरै बोलिरहँदिनँ, म छोटो मैले 10 देखि 15 मिनटको समय पाएको छु, तर म तपाईँहरूको माझमा 10 मिनट जति म लिनेछु होला है। अनि त्यहाँदेखि उसो सबै भाग चाहिँ हाम्रो दिदी शान्तिले लिनुहुनेछ। अनि विशेष आज हामी बाबाहरूको माझमा म छोटो वचनलाई हेर्नेछु। हितोपदेश 20:7, धर्मी मानिस, हितोपदेश 7:20 म पढ्नेछु है। धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। आमेन।
आमेन।
धर्मी मानिस चाहिँ कसलाई भन्छ होला है? तपाईँहरू भन्नुहुन्छ कसै? हजुर, धर्मी मानिस चाहिँ परमेश्वरलाई पछ्याउने मानिस, परमेश्वरलाई पाएको मानिस है। अनि धर्मी मानिस भनेको जहिले तहिले उहाँ चाहिँ के छ, प्रभुको सेवकाईमा लागिरहने मानिस है। अनि धर्मी मानिसको है पछि आउने छोराछोरी चाहिँ धन्यको हुन् भनेर वचनले भन्दछ है। अनि हाम्रो बाबाहरू चाहिँ धर्मी मानिस हुन जरुरी छ। अनि धर्मी मानिस चाहिँ जहिले तहिले सङ्गतिमा हिँड्दछ है। धर्मी मानिस चाहिँ जहिले तहिले उहाँको सेवाकाईमा हिँड्दछ भनिकन हामी पाउँछौँ है। अनि अहिले हामी हेर्ने भने हामी बाबाहरू के अरे थुप्रो हुनुहुन्छ हाम्रो बाबाहरू, तर म बाबालाई उत्साह दिन चाहन्छु कि हरेक सङ्गतिहरूमा हामी बाबाहरूभन्दा आमाहरू चाहिँ धेरै हुन्छौँ है। हाम्रो बाबाहरू चाहिँ थोरै हुनुहुन्छ। अनि तपाईँलाई उत्साह दिन चाहन्छु है, सङ्गतिमा सधैँ लागिरहनका लागि। अनि धर्मी मानिसले चाहिँ है आफ्नो सङ्गतिमा परमेश्वरको उपस्थितिमा हामी जानु जरुरी छ। अनि हामी धर्मी मानिस हाम्रो नानीहरूलाई चाहिँ हामीले कस्तो उदाहरणहरू दिइरहेको छौँ त है? हाम्रो बाबाहरूले कस्तो उदाहरण दिँदै हुनुहुन्छ हाम्रो नानीहरूलाई है? बाबाहरू निरन्तर सङ्गतिमा, तपाईँहरू निरन्तर सङ्गतिमा लाग्नुभयो भने तपाईँको पुस्ता नानीहरूले पनि प्रभुको सेवामा निरन्तर लाग्दछ है। जब बाबाहरू कमजोरी हुनुहुन्छ भने नानीहरू पनि कमजोरी हुँदछ है। अनि बाबाहरू सङ्गतिमा हिँड्नुहुन्न भने नानीहरूलाई सेवकाईमा हिँड्नु भन्न पनि हामी सक्दैनौँ है। त्यसै कारण निरन्तर सङ्गतिमा लागिरहन चाहिँ बाबाहरू पर्दछ है। अनि हाम्रो धर्मी मानिस है, जो चाहिँ इमान्दारिताको जीवन यापन गर्दछ हाम्रो बाबाहरू है। म तपाईँहरूलाई आज बाबाहरूको बिचमा वचनहरू लिएर आएको छु। र म कहिले पनि यसरी अगाडि उठेर बोलेको थिइनँ है यत्रो माझमा, तर बोल्दैछु। कतिचोटि मेरो शब्दहरू लरबरिनु पुग्छ होला, क्षमा गर्नुहोस्। अनि धर्मी है बाबाहरू चाहिँ सङ्गतिमा निरन्तर लागिरहनु पर्दछ। अनि बाबाहरू चाहिँ एकदमै घरको एउटा मूल खुट्टी जस्तो है, खुट्टी हो जसले चाहिँ सबै कुरालाई नियन्त्रणमा राख्दछ। जो चाहिँ हरेक सबै कुरा चाहिँ बाबाहरूले भनेको कुरा हाम्रो परिवारले, नानीहरूले हामी सुन्ने गर्दछौँ है। त्यही भएर बाबाहरूलाई यो उत्साह दिन चाहन्छु कि तपाईँहरू सङ्गतिमा निरन्तर है, निरन्तर लागिरहनुहोस् है। कतिचोटि बाबाहरू चाहिँ समय भइरहेको हुँदछ है। हो, तपाईँहरू सबैजना काम गर्नुहुन्छ, हामी काम गर्छौँ, तर पनि है कति छुट्टीको समयहरूमा सङ्गतिहरू भइरहेको हुँदछ है। तपाईँहरू त्यत्तिकै घरमा बसिरहनु भएको हुन्छ कति बाबाहरू चाहिँ है। तर तपाईँहरूलाई आजको वचनद्वारा म यो उत्साह दिन चाहन्छु कि तपाईँहरू एटलिस्ट सेवकाईमा है उपस्थित हुनुहोस्। जब तपाईँहरू खाली हुनुहुन्छ भने परमेश्वरको उपस्थितिमा आउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है हाम्रो जीवनमा अनि हाम्रो परिवारको जीवनमा। म बोलेको म आफै सुनिरहेको छु। अनि है म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु है। अनि हामी हो हाम्रो नानीहरूको लागि धेरै दुःख कष्टहरू गर्नुहुन्छ बाबाहरूले, तर हामीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ है धेरै रुपियाँ पैसा धन सम्पत्ति भन्दा पनि परमेश्वरको मार्गमा है हिँडाउनु चाहिँ जरुरी छ। जब हामी परमेश्वरको बाटोमा हाम्रो नानीहरूलाई हिँडाउँछौँ, हाम्रो बाबाहरूले है यसरी उदाहरण दिँदै परमेश्वरको राज्य विस्तारको कामहरू हामी नानीहरू लाउँछौँ भने धन सम्पत्ति त उनीहरू आफैले कमाउँदछ है।
Amen.
हो, हामीले चाहिँ नानीहरूलाई चाहिँ प्रशस्तको आशिषहरू बोल्नु पर्दछ। अनि म तपाईँहरूलाई है यही उत्साह दिन चाहन्छु कि हाम्रो बाबाहरू निरन्तर सङ्गतिमा है निरन्तर लागिरहन म तपाईँलाई आग्रह गर्दछु। अनि म तपाईँलाई यही पनि भन्न चाहन्छु है। अनि हाम्रो बाबाहरूलाई चाहिँ आज बाबा सङ्गति, बाबाको है फादर्स डेमा बाबाहरूलाई मात्रै भन्यो भन्नुहुन्छ होला, म अर्को टपिकमा पनि जानेछु है। हामी बाबाहरूलाई चाहिँ आदर कसरी गर्ने है। आज फादर्स डे, आजको दिन मात्रै होइन, तर हामीले सधैँ हाम्रो बाबाहरूलाई आदर गर्नुपर्छ है। उहाँले हाम्रो जीवनमा यति धेरै दुःखहरू गर्नुभएको हुन्छ हाम्रो बाबाहरूले। हामी आमाहरूले चाहिँ है, हुनु त नेपालमा चाहिँ अब बाबाहरूले मात्रै काम गर्नुपर्थ्यो कि है, अति नै धेरै दुःख चुनौतीहरू सहेर हामीलाई हुर्काउनु भएको छ है हाम्रो बाबाहरूले। तर यहाँ अमेरिकामा त हामी दुवैजना काम गर्छौँ है बाबा आमा नै। त्यही भए पनि है हाम्रो बाबाहरूलाई रेस्पेक्ट, हाम्रो बाबाहरूलाई धेरै चाहिने कुरा, उहाँलाई रुपियाँ पैसा अनि महँगो महँगो उपहारहरू हाम्रो बाबाहरूलाई चाहिँदैन है। उहाँलाई रेस्पेक्ट, आदर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो बाबाहरूको जीवनमा है। अनि उहाँलाई हामी आदर गर्ने गर्नुपर्दछ है। अनि उहाँलाई है हामी सदैव आदर गर्दै उहाँको कुराहरूलाई मान्दै हामी अघि बढ्नु पर्दछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु यही कुराले है। अनि हाम्रो बाबाहरू चाहिँ अति नै धेरै कति कम्पनीमा है काम गरेर थाक्नु भएको हुँदछ है। हामी आमाहरू त म काम गर्दिनँ, म काम गर्न सक्दिनँ भन्दा पनि हामीलाई छुट छ। नानीहरूलाई पनि म काम गर्दिनँ है, म सक्दिनँ भन्नु छुट छ, तर हाम्रो बाबाहरूलाई त्यो छुट छैन है। उहाँले कम्पलसरी काम गर्नै पर्छ आफ्नो परिवारको लागि है, आफ्नो परिवारको लागि, नानीहरूको लागि है। त्यही भएर हाम्रो बाबाहरूलाई चाहिँ हामीले सम्मान गर्न जरुरी छ, उहाँहरूको दुःखलाई हामी है रेस्पेक्ट गर्नु जरुरी छ। अनि उहाँहरूको कामहरूमा कति धेरै टेन्सनहरू भइरहेको हुन्छ हाम्रो बाबाहरूलाई, आफ्नो म्यानेजरको, लाइन लिडरको हरेक कुराको टेन्सन, पारिवारिक टेन्सनहरू भइरहेको हुन्छ है। हाम्रो बाबाहरूलाई कसरी हामीले अलिकति समयहरू दिने है, कसरी हामीलाई उहाँको हृदयहरूमा त्यो बोझहरूलाई अलिकति हटाउने। हामी आमाहरू है, हामीले सानो सानो कुराहरू पनि, सानो सानो समस्याहरू पनि हामी बाबाहरूलाई थोपिरहेको हुन्छौँ है। अलिकति नानीले के गर्यो भने हाम्रो बाबाहरूलाई है गनगन गर्ने कुराहरू है, कति धेरै किचकिच गर्ने कुराहरू पनि भइरहेको हुन्छ। हाम्रो बाबाहरूले चाहिँ निकाल्नु सकिरहनु भएको हुँदैन। जस्तो हामी आमाहरू चाहिँ है, हामीलाई अलिकति के भयो भने पनि हामी चाहिँ एकअर्कामा कुरा गरेर हुन्छ कि दिदीबहिनी कुरा गरेर हुन्छ कि हाम्रो मनहरू हामीले हल्का गर्छौँ भने हाम्रो बाबाहरू त्यो गर्न सक्नुहुन्न है। त्यही भएर हामी बाबाहरूलाई रेस्पेक्ट अति नै जरुरी छ है। हाम्रो बाबाहरूलाई चाहिँ हामीले साथ दिन जरुरी छ है। अनि हाम्रो बाबाहरूलाई हामीले यसरी नै सदैव आदर गर्न जरुरी छ है। अनि हाम्रो बाबाहरूले त्यो गर्न सक्नुहुन्न, उहाँले कति कति बाबाहरू चाहिँ घुटघुट गरेर जिरहेको हुन्छ कि आफ्नो कुराहरू बाहिर राख्न सकिरहेको हुँदैन होइन। तर है हामी आमाहरूले, हामी छोराछोरीले हाम्रो बाबुको कुराहरूलाई बुझ्ने गर्ने गरौँ। एकान्त समयहरू तपाईँले बिताउने गर्नुहोस् है। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा बाबाहरूको लागि चाहिँ हुँदछ है। अनि हामी चाहिँ एकदमै हाम्रो बाबाहरूको, हाम्रो श्रीमानहरूको चाहिँ है हामी उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्ने गरौँ है। हाम्रो बाबाहरू हाम्रो पास्टर बाबुले हुनुहुन्छ, कोही कोही बेला है जसको पनि परिवार श्रीमान श्रीमतीमा ठाकठाक ठुकठुक पर्छ, उहाँले भन्नुहुन्छ रेस्पेक्ट चाहिँ गर है भन्नुहुन्छ हो। एकदमै आदर चाहिँ हाम्रो छोरा मान्छेहरूलाई बाबाहरूलाई चाहिँ आदर चाहिँ एकदमै है चाहिँदो रहेछ है। उहाँहरूलाई केही पनि चाहिँदैन हाम्रो बाबाहरूलाई, तपाईँको धेरै ठुलो ठुलो महँगो महँगो सामानहरू गिफ्टहरू चाहिँदैन हाम्रो बाबाहरूलाई। तपाईँले समयहरू दिनुहोस् त आफ्नो बाबाहरूलाई है, त्यो चाहिँ एकदमै आशिषित, त्यो चाहिँ एकदमै असल हुँदछ है। अनि बाबाहरूको लागि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हाम्रो बाबाहरूलाई हामी आमाहरूले पनि है साथ दिउँ है, अनि हाम्रो छोराछोरीहरूले पनि हाम्रो बाबाहरूलाई साथ दिउँ। उहाँलाई धेरै टेन्सन भइरहेको हुँदछ है। कतिपय संसारमा हेऱ्यौँ भने मानिसहरू चाहिँ हार्ट एट्याक चाहिँ धेरै चाहिँ छोरा मान्छेहरू चाहिँ हार्ट एट्याक भएर मृत्यु हुँदछ अरे, किनभने उहाँहरूले आफ्नो कुराहरू चाहिँ राख्न सकिरहनु भएको हुँदैन है। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ है एकान्त समय अनि एकदमै मन पराउनुहुन्छ। जब म मेरो श्रीमानलाई है मलाई निहालेर 17 वर्ष भयो उहाँलाई निहालेर म सँगसँगै जिएको है, म उहाँलाई हेर्छु जब उहाँलाई टेन्सन हुन्छ अनि म अनुहारबाट चिन्छु है, उहाँ चाहिँ एक्लै बस्नु मन पराउनुहुन्छ। जब उहाँलाई टेन्सन हुन्छ, धेरै कामको लोडहरू पर्छ, उहाँ एक्लै बस्नु मन पराउनुहुन्छ। अनि म उहाँको अनुहार हेरेर थाहा पाउँछु। कतिचोटि म मेरो नानीहरू सबै लिएर म जान्छु उहाँलाई एक्लै घरमा छोडेर है। कतिचोटि एकान्त समयहरू पनि एकदमै जरुरी हुँदो रहेछ है बाबाहरूलाई चाहिँ। त्यही भएर हामीले एकान्त समयहरू पनि हाम्रो बाबाहरूलाई दिउँ, धेरै गनगन धेरै लोडहरू पनि हामी नदिउँ हाम्रो बाबाहरूलाई। अनि म यही उत्साह दिन चाहन्छु है। मैले धेरै लामो लिएर आएको छुइनँ, मैले 10 देखि 15 मिनट भन्दै थिएँ है, सायद म 10 मिनटमा यो वचनलाई अन्त गर्नेछु। अनि एकदमै आज चाहिँ फादर्स डे भएको कारणले चाहिँ अनि हाम्रो बाबाहरूलाई एकदमै हामी धन्यवाद दिन्छौँ, ताकि उहाँले हाम्रो जीवनमा यति धेरै सङ्घर्षहरू गरिकन त हामी आज यो ठाउँमा छौँ है। आज हाम्रो बाबाहरूले हामीलाई छोड्नु भएको भए हामी यो ठाउँमा हुँदैन थियौँ होला। उहाँले धेरै दुःख गर्नुभएको छ हाम्रो जीवनमा, त्यही भएर हामी आज यस ठाउँमा हामी खडा छौँ। अनि उहाँहरूलाई एकदमै धेरै धन्यवाद है, हाम्रो बाबाहरूलाई चाहिँ हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु है। अनि यो आजको वचन पढाइ म है र सुनाइमा प्रभुले आशिष दिउन्। अनि हाम्रो सबै बाबाहरूलाई है एकचोटि फेरि पनि ह्याप्पी फादर्स डे अनि धन्यवाद दिन चाहन्छु है हाम्रो बाबाहरूलाई। अनि आजको यो वचनको समय म यहीँ राख्न चाहन्छु। अनि यो समय चाहिँ म शान्ति दिदीलाई दिन चाहन्छु र सबै भारहरू उहाँले निभाउनुहुनेछ।
परमेश्वरलाई महिमा भएको होस्। हामीले सुरुदेखि अहिलेसम्म पनि हामीले फादर्स डेकै बारेमा सुनिरहेका छौँ। आज चाहिँ हाम्रो फादर्स डे लगायत हाम्रो चर्चको पिकनिक है, सधैँ पनि हामी यही ठाउँमा नै हामी भेला हुने गर्दछौँ। र विशेष गरेर यहाँ उपस्थित हुनुहुने हजुरहरू सबैजनालाई मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा हुनुहुन्छ, पास्टर आमाहरू हुनुहुन्छ र सानो नानीहरूदेखि लिएर र आज मात्र आउनुहुने जतिजना पनि हुनुहुन्छ भने पनि सम्पूर्ण सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हामीसँग समय एकदमै गइसकेको छ र अब चाहिँ हामी फादर्स डे सेलिब्रेसनतिर हामी जानेछौँ। म चाहिँ एकदम ओभर एक्साइटेड भएर होला झनै अघि सुरुमै आएछु कि अगाडि भए सुरुदेखि नै मेरै लिड हो कि यस्तो पनि लाग्यो हो, किनभने अस्ति सूचना पनि मेरो नाम आएको थियो अनि त्यही भएर एक्साइटेड भएछु क्या म चाहिँ। एकदमै मलाई चाहिँ खुसी लाग्छ है आज चाहिँ, किनभने सबै मण्डली परिवार एकै ठाउँ भेला भएर फादर्स डे लगायत पिकनिकहरू सेलिब्रेसनहरू गर्न पाउँदाखेरि हामी सबैजना नै खुसी छौँ। चर्चमा पनि हामी अरू सेलिब्रेसनहरू गरिरहेका हुन्छौँ, तर आफ्नो आफ्नो हतार हुन्छ है, अनि आफ्नो आफ्नो काम आफ्नो आफ्नो हतार हुन्छ। तर यहाँ चाहिँ हामी बसेर बातचितहरू मार्न पाउँछौँ है, वरिपरि बसेर एकदमै मिलेर सँगै खाना बस्न हामी पाउँछौँ है। एकदमै यो दिन चाहिँ म एक वर्षभरि पर्खिन्छु र हजुरहरू सबैजनाले पनि पर्खिनु भएको होला र आज हामीले यो समय पाएका छौँ। प्रभुलाई धन्यवाद दिन चाहन्छु र जतिजना पनि फादर्सहरू हाम्रो यहाँ हुनुहुन्छ हजुरहरू सबैजनालाई फेरि पनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु मेरो तर्फबाट। र हजुरहरू सबैजना अगाडि आइदिनुहोस् ल, हामी सरासरी हामी गइहाल्नेछौँ, हामीसँग समय छैन। त्यही भएर जतिजना पनि फादर्स हुनुहुन्छ यही कुरा सुनिसकेका छौँ र म त्यति धेरै बोलिरहनु पर्दैन जस्तो लाग्यो मलाई। र त्यही भएर जतिजना पनि फादर्सहरू हुनुहुन्छ हजुरहरू सबैजना अगाडि आइदिनु होला।
अलिक स्क्विज गरौँ, अलिक।
बेसी टाढो टाढो अनुहारै देख्दैन।
हुन्छ, अझै पनि कोही छुट्नु भएको छ भने चाहिँ
खोइ रोशन? रोशन ए रहेछ।
हुन्छ, हाम्रो सबै बाबाहरू यहाँ अगाडि आइसक्नु भएको छ, सायद कोही पनि छुटिनु भएको छैन होला। यदि छुटिनु भएको छ भने चाँडै आइदिनु होला। चाहिँ हुनेवाला।
भूपेन भाइ एकछिन पर्ख्यो होला भूपेन भाइ।
हुन्छ, भाइ आउँदै गर्नुहुँदाखेरि भाइ निकै टाढा हुनुहुन्छ। हाम्रो भूपेन भाइलाई चाहिँ अलिक चाँडै चाँडै पाइला सारेर यो ठाउँमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। भूपेन भाइलाई हामी पर्खिरहेका छौँ।
Roshan Dada, I can't see you.
अलिक मिलेर बस्नुहोस् है, सबैको जिउ नभएको।
Daddy, this is too long, but someone needs to
दादालाई भनेको।
अलिक छोटो छोटो चाहिँ अलिक अगाडि।
Tell your brother to come up in front.
You can stand there.
Okay, this is
Bhupen Dai, run, run, run.
Oh my God, Daddy.
भाइ आउँदै हुनुहुन्छ, हामी एकछिन पर्खिनेछौँ।
Daddy, look, this does not look good.
होइन, अहिले नि, अहिले
अहिले एकछिन बसेर पनि
बिचमा यसो दुईजनाको बिचमा हुँदा दामी छ।
Right here, it looks good.
हुन्छ, भाइ पनि आइसक्नु भएको छ हाम्रो माझमा।
हो त्यसो।
Yeah, looks good now. 3, 2, 1. 3, 2, 1. Nice.
हुन्छ, हामी अहिले एकछिन पछाडि खदा लाएर पनि गर्छौँ। त्यस पछाडि हामी मिलेर बसेर है विभिन्न प्रकारले हामी फोटोहरू लिन सक्छौँ।
हेरेको छु पछाडि।
सबैजनाले यता हेर्नुहोस् है, एकदम ह्यान्डसम ह्यान्डसम हिरो भएर आउनु भएको छ आज बाबाहरू। भइसक्यो।
हिरो बाबाहरू।
एकदम हिरो। हुन्छ, फोटो सायद भइसकेको छ र अब चाहिँ हामी उहाँहरूलाई, हाम्रो भाइ छुट्नु।
One more. Yeah.
हुन्छ, फोटोको लागि धेरै धेरै धन्यवाद। उभिदिनु होला हजुरहरूलाई। अझ पनि हामी यहाँनिर खादा लाउनेछौँ, गिफ्टहरू दिनेछौँ, नआत्तिदिनु होला। हुन्छ, यो समय हामी उहाँहरूलाई खादाहरू लगाएर हामी सम्मान गर्नेछौँ र उहाँहरूलाई फादर्स डेको विस पनि हामी गर्नेछौँ र हाम्रो बहिनीले हामीलाई, बसन्ती बहिनीले हामीलाई सहायता गर्नुहुनेछ। उहाँले नै खादा लगाइदिनु।
ल, ताली बजाउने
सानो बहिनीले चाहिँ यो गिफ्ट पनि सँगसँगै दिइहाल्नुहुनेछ।
ताली बजाउनु।
हुन्छ, लस्करै हजुरले दिन सक्नुहुन्छ।
रञ्जना बुहारी आउनु आउनु, यो गिफ्टहरू यता
होइन, यस्ता पाखमा आउँदैन, यता पास्टर आमाले दिनुहुन्छ।
लिएर लिएर ताली चाहिँ बजिरहोस् है।
ताली कता कता जानुभयो तपाईँहरू सबैजना? ताली पनि बजाउनुहोस् है, बाबाहरूलाई केही उत्साहहरू मिल्छ। हाम्रोमा रूपमा लिइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। एकछिन उभिदिनुहोस् है, धैर्य धारण गरेर।
I should be there, bro. I should be there.
हुन्छ,
Jason, I should be there.
हामीले उहाँलाई गिफ्टहरू दिइसकेका छौँ र कतिजना
Not
हामी सुतिसकेका छौँ। अब
Take some in the way. 3, 2, 1.
Happy Father's Day भन्ने छ है त
Happy Father's Day! Woo! I'll be there soon. I'll be there soon.
हामी उहाँहरूको लागि बाइबल भर्सलाई हामी पढ्नेछौँ र हजुरहरू सबैजनाले यसलाई दोहोऱ्याउनुहोस् है त ल। मेरो पछि पछि बाबाहरूको लागि हामी आशिषको पदलाई हामी पढ्नेछौँ। गन्ती 6को 24, 25 र 26लाई हामी पढ्नेछौँ। म चाहिँ अगाडि अगाडि भन्छु, मेरो पछि पछि तपाईँले भन्नुहोस् है। परमप्रभुले बाबाहरूलाई आशिष दिउन् र उहाँहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख बाबाहरूमाथि चम्काउन् र उहाँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा बाबाहरूमाथि प्रकाश गरून् र उहाँहरूलाई शान्ति दिउन्। हालेलुया।
Hallelujah!
हामी आशिषको प्रार्थना। ए हुन्छ, हामीसँग अगाडि केक हुँदैछ, म केक पनि मैले दिएको हेर्नुहोस्। हुन्छ, हामी उहाँहरू बाबाहरू सबैजना मिलेर केक काट्नुहुँदैछ। त्यस पछाडि हामी आशिषको प्रार्थना गर्नेछौँ। त्यस पछाडि चाहिँ अझै हाम्रो दुईवटा के अरे डान्स छ, हामी डान्सलाई हामी हेर्नेछौँ अनि मात्र हामी अन्तिम प्रार्थना गर्नेछौँ है त ल।
अब त बल्दैन नि यो त हावाले। Big one, big one, big one.
हाम्रो केकको कार्यक्रम हुँदैछ, एकछिन सबैजना बसिदिनु होला। पछाडि हावाले उडाउँदैछ,
नदिने नै रहेछ। कसैकै गोजीमा छैन। कोही छैन।
बाबाहरूको गोजीतिर छ है क्या
लुक्याएर बोकेको छ कि बा कसैले? बिग थियो नि ठुलो एउटा, ठुलो थियो नि।
आफै सुतेर
अहिले बलेको छ।
See it.
Oh, that was your one, man. Whoa, we got a flamethrower.
हावाले गर्दाखेरि आज केक नबाल्नु,
Hold on, Isaac.
A बाबाहरू त ज्योतिमा रहेन,
candle नबालिकन
That's the big one.
कारमा गयो।
बाबाहरूलाई यहाँ ज्योति बल्दैछ।
Daddy, it turned off.
हुन्छ, हाम्रो
Nibiu.
I think it's the other.
हावाले गर्दाखेरि यो क्यान्डल बाल्नका लागि साथ दिइरहेको छैन हामी।
होइन यो पड्किँदैन।
It's supposed to, but
ए होस् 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 हुन्छ।
literally.
हुन्छ, एकदम भएन है, तर पनि ठिकै छ, केही छैन। अहिले बल्यो भने पनि देखिँदैन होला। हुन्छ, हाम्रो आदरणीय बाबाहरू मिलेर यो केकलाई काट्नुहुनेछ र सबैजनाले त त्यो छुरी चलाउन अप्ठ्यारो हुन्छ होला। हाम्रो आदरणीय रेभरेन्ड पास्टर हुनुहुन्छ र पास्टरजी हुनुहुन्छ र उहाँहरूसँगै संलग्न भएर अरूले पनि साथ दिनुहोस् है त ल।
ल आउनुहोस् सबैजना, आउनु
हामी यो केक काट्दै गर्दाखेरि चाहिँ ह्याप्पी फादर्स डे भनेर विस गर्दैछौँ है त।
सबैले हात जोड्नुहोस् त, सबैले हामीलाई।
ए ताली, happy Father's Day, happy Father's Day, God bless you all, God bless you all. हुन्छ, हामीले केक पनि काटिसकेका छौँ। आज फादर्सहरूले मात्रै होइन, अरू मदर्सहरूले नानीहरूले पनि खानु पाउँछन् होला यो केक चाहिँ।
हुन्छ, हामी आशिषको प्रार्थना गर्नेछौँ र त्यस पछाडि पनि बसिरहनुहोस् होस्, किनभने नानीहरूको डान्स छ र दुईटा मात्र छ डान्स, त्यसलाई पनि हामी हेर्नेछौँ है त। ल हुन्छ, आउनुहोस् तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। ल धन्यवाद जीवित अनि जिउँदो परमेश्वर, हामी तपाईँलाई समय धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हाम्रो परिवारमा, हाम्रो मण्डलीमा असल साँच्चै नै बुवाहरू दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले हरेक समयमा सम्हाल्नु भएको लागि धन्यवाद दिन्छौँ। अझै मात्रामा प्रभुजी उहाँहरूलाई तपाईँ परमेश्वरले अनुग्रह, आशिष र कृपा गर्नुहोस् प्रभु। उहाँहरूको दिन प्रतिदिनको कामहरूमा घरको विभिन्न जिम्मेवारी छ, मण्डलीका विभिन्न जिम्मेवारीहरू छ प्रभु। यो सबैलाई पुरा गर्नका लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। स्वर्गीय ज्ञान र बुद्धि र विवेकले भरिदिनुहोस्। उहाँलाई सधैँभरि तपाईँ परमेश्वरले स्वास्थ्य शान्ति तपाईँ परमेश्वरले राखिदिनुहोस् प्रभु। उहाँहरूको परिवारमा प्रभुजी तपाईँ परमेश्वरले साँच्चै नै अनुग्रह गर्नुहोस् प्रभु। उहाँहरूको सबै साँच्चै नै आउँदो दिनहरूको उहाँहरूको सम्पूर्ण इच्छा उद्देश्यहरूदेखि लिएर सम्पूर्ण सबै कुरा तपाईँ परमेश्वरले पुरा गरिदिनुहोस्। उहाँहरूलाई सधैँभरि स्वास्थ्य राखिदिनुहोस्। तपाईँको वचनले भनेअनुसार हामी आशिषको वचनहरू उहाँहरूलाई हामीले पढिसकेका छौँ र उहाँहरूलाई हामी आशिषको प्रार्थनाहरू गर्छौँ। उहाँहरूको सबै कुरामा उन्नति, प्रगति, आशिष र स्वास्थ्य जीवनको हामी साँच्चै नै आशिषहरू हामी बोल्दछौँ र प्रार्थनाहरू गर्दछौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ र समयहरू सबै तपाईँ परमेश्वरको हातमा राख्दै महासाँची जीवित येशू तपाईँकै नाउँमा।
एउटा ग्रुप फोटो एक लाइन बस्नु, एक लाइन तल एउटा।
हुन्छ, हामी एउटा फोटो हामी लिइहाल्नेछौँ र बाबाहरू एकदमै मिलेर बसिदिनु हुनेछ र नानीहरू यस पछाडि रेडी हुँदै गर्नुहोस् है त।
अलिक जवान भाइहरू अगाडि आएर बस्न।
ल, हामी तपाईँहरूको
जवान भाइहरू चाहिँ अगाडि बस्नु त।
नानीहरू रेडी हुँदै गर्नुहोस् है त। ल, सन्डे स्कुलको नानीहरू जतिजना पनि हुनुहुन्छ यहाँ अगाडि आउँदै गर्नुहोस्
विकास भाइ, विकास भाइ
र गीत पनि कुन हो रेडी गर्दै गर्नुहोस्।
कता गयो नि?
आहा, हाम्रो बाबाहरू हेर्नु कति ह्यान्डसम ह्यान्डसम। पिक्चर खोइ फोटो चाहिँ कसले हो?
कस्तो आउँछ photo?
Isaac, get the photo.
होइन, फोटो खिच्ने कता हो?
फोटो समय त हुन्छ,
You got boogers in your nose. You nasty. I just play. Oh shoot.
ओइ तिमीलाई लाग्यो उता।
मिलेर बस्नुहोस् है त। यहाँ सबैजना फोटोमा चाहिँ राम्रो आउनु पर्यो, अझ डबल ह्यान्डसम।
I'll be there. Give me 6, 5 years. 7 years. I'll be there.
आउँछ। ओइ क्यामेराम्यान हेर यहाँ कस्तो आयो। जेनी, तिमी Camera खिच्यौ के गर्दै
Where is Jenny? Where is Jenny?
दादा देखियो। ओ दादा।
Jenny.
Gift गिफ्टै है।
गिफ्ट पनि देखाउँ है, भित्र राख्दा त के छ?
Ready, 3. मामा यहाँ हेर्नु।
उता हेर्नुहोस् है, सबैले क्यामेरामा हेर्नुहोस् है।
3, 2, 1. यहाँ हेर्नु सबैजना।
हाँसो है अलिअलि
3, 2, 1.
मुहारमा हाँसो लिएर
3, 2, 1. Yeah, it's enough.
भयो।
भइसकेको छ। बाबाहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी ह्याप्पी फादर्स डे भन्दैछौँ है त। ल, ह्याप्पी फादर्स डे सबैजनालाई। र अब हामी सन्डे स्कुलको नानीहरूको एउटा डान्सलाई हामी हेर्नेछौँ। त्यस पछाडि हामी अर्को युथहरूको एउटा डान्स हेर्नेछौँ। त्यस पछाडि हामी अन्तिम प्रार्थना गर्नेछौँ।
म्युजिक तिमीहरूको मोबाइलमा लाउनु न त भइहाल्छ नि। ल भन न विकास दादालाई अन्त।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ।
आहै
ताली ताली ताली।
परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। हिमाल चुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, कतै पछि मण्डलीमा जान मनपर्छ। ल है, ल है, ल है।
संसारमा जीवनको के भर हुन्छ, येशूलाई पाउनेले जीवन हुन्छ। संसारमा जीवनको के भर हुन्छ, येशूलाई पाउनेले जीवन हुन्छ। तिम्रो मनलाई बनाउँछौ साह्रो ए साह्रो, पाउन मुक्ति येशूमा छैन अप्ठ्यारो। किन मनलाई बनाउँछौ साह्रो ए साह्रो, पाउन मुक्ति येशूमा छैन अप्ठ्यारो। संसारको माया हेर दुई दिनको, येशूको माया सदा सदाको। संसारको माया हेर दुई दिनको, येशूको माया सदा सदाको। फर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा। फर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा। कहिलेसम्म राख्ने आस्था गाउँको प्रतिमामा, बनाए तिमीलाई उनले आफ्नै आकृतिमा। कहिलेसम्म राख्ने आस्था गाउँको प्रतिमामा, बनाए तिमीलाई उनले आफ्नै आकृतिमा। छँदै तिमी पापी मरे कलवरी क्रुसमा, ए क्रुसमा, खोजी कहाँ हिँड्छौ, जीवन छ येशूमा। छँदा तिमी पापी मरे कलवरी क्रुसमा, ए क्रुसमा, खोजी कहाँ हिँड्छौ, जीवन छ येशूमा।
अन्तिम प्रार्थना सहित आशिषको प्रार्थना गरिदिनु हुनेछ।
Hallelujah! Hallelujah! God is good. सबैले, God is good all the time. हुन्छ, प्रभुलाई धेरै धन्यवाद। यहाँहरू सबैजनालाई हाम्रो विजय येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई सबैलाई नै म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थितिको लागि। आज आइतबारको दिन आराधना सङ्गति पनि भएको कारणले गर्दा यहाँहरू सबैले आफ्नो उपस्थिति दिनुभएको लागि धन्यवाद। र आमाहरूलाई र सबै मण्डलीलाई thank you. हामी बाबाहरूलाई आज फादर्स डेमा हामीलाई एप्रिसिएसन गर्नुभएको लागि, गिफ्टहरू दिनुभएको लागि नि मण्डली परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सबैजनालाई विगत 2-3 दिनदेखि मासु ल्याउनदेखि लगेर सपिङ गर्न, हिजोदेखि है आज सामानहरू यहाँ ल्याउन तपाईँहरूको गाडीमा, म नामको नाम चाहिँ भन्दिनँ तर तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले जतिजनाले यहाँ पकाउनदेखि लगेर हरेक कुरोमा सहायता गर्नुभयो तपाईँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र खानाहरू सबै पाकेको छ, हामी केही समयमा हामी खानाहरू जे जति पाकेको छ हामी मिलेर खानेछौँ। र खाइसके पछाडि तपाईँहरू कोही पनि नगइदिनु होला घरमा, हाम्रो यो सामानहरू सबै माझ्नुपर्छ, भाँडाकुँडा सबै माझ्नु पनि तपाईँहरूले सहायता गरिदिनुहोस् सबैजनाले। अनि कतिवटा सामानहरू गाडीमा लोडहरू गर्नुपर्छ। हामी गेमहरू तपाईँहरू एकछिन बसेर गेमहरू खेल्न सक्नुहुन्छ, 2:30 मात्रै हुँदैछ, हामी गेमहरू खेल्न सक्छौँ। तपाईँहरूलाई नाचगान गर्नु मनपर्छ भने तपाईँहरूले डान्सहरू पनि हामी गर्न सक्छौँ। हामी अलिकति रमाइलो गरौँ। विभिन्न कुरोको तनावले हामी ग्रसित भएर एकदमै धेरैचोटि चाहिँ हामी झोक्राइरहेको हुन्छौँ, विभिन्न कामको प्रेसर होइन, स्वास्थ्यको कारणले गर्दा हामीले रमाइलो पनि गर्नुपर्छ है त। हामी धेरैचोटि गम्भीर मात्रै हुनु हुँदैन, रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ। हामी हाम्रो हृदयहरू एकदमै आनन्दित पनि बनाउनु पर्ने हुन्छ, नभए भने हामीलाई धेरै रोगहरू पनि लाग्न सक्छ। त्यही भएर हामी नाचगान पनि गर्नेछौँ। अनि हामी गेमहरू एकछिन मिलेर खेलौँ अनि खानाहरू खाएर हामी मिलेर सबै कुरो यो सरसफाइदेखि लिएर हरेक कुरो गरेर मात्रै हामी एकसाथमा बिदा हुनेछौँ है त। आउनुहोस् हामी धन्यवादको प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, पुत्र येशू प्रभुको नाउँमा म तपाईँलाई धन्यवाद दिन्छौँ। आजको हाम्रो यो सङ्गति, यो आज आइतबारको दिन यो आराधना सङ्गति हामीले खुला आकाशमा गरेका छौँ। तपाईँलाई धन्यवाद छ मेरा परमेश्वर, तपाईँको उपस्थितिको लागि हामीले गीत भजनहरू गाएर आराधना प्रशंसा गरेर तपाईँलाई हामी महिमित तुल्याएका छौँ। अनि क्वायर टिमलाई, लिड गर्ने छोरीलाई, वचन बोल्ने छोरीलाई तपाईँले सहायता गरिदिनु भयो, यसको लागि धन्यवाद। आज साँच्चै हामीले जुन वचन प्रभु हितोपदेश 20:7 पददेखि हामीले हेरेका छौँ, साँच्चै धर्मी जन चाहिँ अति नै आशिषमय हुन्छ, उसको छोराछोरीहरू एकदम आशिषमय भएर जान्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। साँच्चै प्रभु हामी बाबाहरू मण्डलीको एउटा परिवारको एउटा जिम्मेवारी व्यक्तिहरू हो। अनि हामी बाबाहरू चाहिँ एउटा अनुशासित आज्ञाकारी भएर हाम्रो परिवार, हाम्रो सन्तति, छोरा नाति पलातीहरू नै आशिषित भएर जान्छ भनेर प्रभु तपाईँको वचनले भनेको छ। साँच्चै हामी मण्डलीको बाबाहरू तपाईँमा अनुशासित हुन सकौँ, आज्ञाकारी हुन सकौँ, तपाईँको वचनमा हामी जिउन सकौँ र तपाईँको वचन अनुसार आफ्नो परिवारलाई, हाम्रो छोराछोरीहरूलाई हामी अगुवाई गर्न सकौँ। तपाईँ प्रभुले हामीलाई सहायता गरिदिनुहोस्, हामी बाबाहरूलाई अभिषेक गर्नुहोस्, आशिष दिनुहोस्। बाइबलले दिएको जिम्मेवारीलाई हामी बुझेर हाम्रो परिवारलाई प्रभु एउटा आशिषमय प्रकारले अगुवाई गर्नमा हामीलाई तपाईँले सहायता गरिदिनुहोस् प्रभु। धन्यवाद छ आजको सङ्गतिको लागि। हाम्रो निम्ति शारीरिक भोजनहरू तयार भएको छ, बनाउने हातलाई, खर्चेको भण्डारहरूलाई प्रशस्त आशिष दिनुहोस्। शरीरमा हामी खान्छौँ, पाएको बल शक्तिबाट तपाईँलाई महिमा गर्न सकौँ र आजको सङ्गतिलाई तपाईँले आशिष दिनुभयो, धन्यवाद। अब हामी गेमहरू खेल्नेछौँ, गीत नाचगान गर्नेछौँ, ती सबैबाट पनि तपाईँको महिमा भएको छ प्रभु। धन्यवाद छ। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। अब पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, जबसम्म तपाईँ दोस्रोचोटि बादलमा आउनुहुन्न तबसम्म यस मण्डली, विश्वव्यापी मण्डलीका साथमा तपाईँको दया, करुणा, कृपा, शान्ति, सुरक्षा र स्वर्गीय सम्पन्नता बनिरहेको होस्। आमेन।
आमेन, आमेन।
एक दुईवटा सूचना छ, विशेष गरी यो आउने बिहिबार शुक्रबार, खासै 3 दिन हो, बिहिबार शुक्रबार र शनिबार। तर शनिबार चाहिँ, ए सरी, अर्को हप्ता बिहिबार शुक्रबार शनिबार, तर शनिबार चाहिँ हाम्रै मण्डलीमा विवाह भएको कारणले गर्दा हामी बिहिबार र शुक्रबार नानीहरूको VBS Akron Bhutanese Assembly चर्चले हाम्रै घर अगाडिको चर्चमा गर्दै हुनुहुन्छ। यदि तपाईँहरू आफ्नो नानीहरू त्यहाँ सहभागी हुन पठाउन चाहनुहुन्छ भने हामीलाई तपाईँले भनिदिनु होला, हामीले नेम लिस्ट दिनुपर्नेछ। एक्रोन भुटनिसले होस्ट मात्रै गरेको, तर एउटा टेक्सासमा भएको एउटा अमेरिकन चर्चले नै आएर गर्दै हुनुहुन्छ त्यहाँ। त्यही भएर तपाईँहरूको नानीहरू ल्याइदिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई अहिले भेट्नु होला, अनि हामी त्यो नेम लिस्टहरू उहाँहरूलाई दिनेछौँ। र अर्को चाहिँ BNCS समिटको तपाईँहरू जानुहुन्छ भने म जाने भनेर मात्रै नबस्नुहोस्, किनभने हामीले अनलाइन रेजिस्ट्रेसन गर्नुपर्छ, होटेलहरू रिजर्भ गर्नुपर्छ। होटेल रिजर्भ सायद कति दिन मात्रै छ, अब डिस्काउन्ट कोड हुन्छ, त्यो काट्यो भने हामीले डिस्काउन्ट पाउँदैनौँ। सायद यो 20 तारिकसम्म हो जस्तो लागेको छ। यदि तपाईँहरू कोही जान चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोस्, मलाई भन्नुहोस्, हामी अनलाइन रेजिस्ट्रेसन गरिहालौँ।
बरु एकैचोटि हामी गरौँ, तपाईँहरूले पछि मलाई पैसा दिन सक्नुहुन्छ, त्यो पनि हामी गरिहालौँ है त। को को जानुहुन्छ तपाईँले अहिले मलाई भेटेर जानकारी गर्नुहोला। र होटेलहरू पनि चाहिन्छ भने पनि हामी मिलेर हामी त्यो सरसल्लाह गर्नेछौँ। कसरी जानुहुन्छ त्यो पनि तपाईँहरूले हामी सल्लाह गर्नुपर्ने हुन्छ यदि तपाईँहरू बिएनसी समिटमा जाँदै हुनुहुन्छ भने। र अर्को कुरो, हाम्रो मण्डलीमा धेरै जवान भाइहरू बहिनीहरू हुनुहुन्छ जो फुटबल खेल्नुहुन्छ, सकर खेल्नुहुन्छ। हामी एउटा टिम बनाऊ चर्चको, किनभने धेरै यहाँ चर्च नेपाली चर्चेसहरूको नि इन्टर चर्चहरू सकर टुर्नामेन्ट हुन्छ। हाम्रो युथहरूलाई, हाम्रो गेमहरूलाई माया गर्ने भाइ बहिनीहरूलाई इन्करेज गर्नको लागि त्यो पनि हामी एकछिन अहिले सल्लाह गरौँ भन्ने यो योजना छ। हामी एकछिन बसेर त्यो पनि सल्लाह गरौँ भन्ने पनि छ है त। अनि तपाईँहरूलाई भोक लागेको छ सबैलाई? को कोलाई भोक लागिसकेको छ? ल त्यसो भने हामी खाना खानेछौँ, सबै रेडी छ। हामी सबै मिलेर खाना खानेछौँ र तपाईँहरू एकछिन बस्नु भने हामी गेमहरू पनि त्यस पछाडि एक दुईवटा गेम खेलौँ, खानालाई त्यो मासुहरूलाई अलिक घटाउँ है, अनि हामी गेम खेल्न सक्छौँ। एक दुईवटा राम्रो राम्रो गेमहरू पनि छ, हामी त्यो खेल्न सक्छौँ। ल ल तपाईँहरू गएर खानाहरू खान सक्नुहुन्छ। अनि जुन जुन टेबलमा यो प्लास्टिक ओछ्याएको छैन भने तपाईँहरूले त्यो प्लास्टिकहरू पनि ओछ्याइदिनुहोस् है त। ल अनि हामी सबैजनाले नपोखाइकन ट्र्यासहरू मैलाहरू चाहिँ तपाईँले इमान्दारी भएर तपाईँले खाएको प्लेटहरू, त्यो बोतलहरू, मैलाहरू चाहिँ सबैले ट्र्यासमा लिएर हालिदिनु होला। हुन्छ, धन्यवाद।
चिकनको मासु पाक्दैछ, सब्जी, चिकनको सब्जी। हाम्रो सन चिकन। यहाँ नानीहरू खेल्दैछन्। यहाँ सब्जीहरू धुवाइ हुँदैछ। वाचिबा पकाउनु हो, कराई धुनु भएको। यहाँ हाम्रो बाबाहरू गफ गर्दै हुनुहुन्छ मजाले। रमाइलो भइरहेको छ, ठिकै छ। नवीन भाइहरू आइपुग्नु भयो। यहाँ हाम्रो भाइहरू छन्। यहाँ केटाकेटीहरू रमाइलो। Hi guys, you enjoying? Good. नानीहरू खेलिरहेछ, यहाँ केटाकेटीहरू खेलिरहेछन्। ओ बोइज, यो बोतलहरू कसले फ्याँकेको? टिपेर लैजाऊ, ट्र्यासमा हाल। ट्र्यासमा सबै मैला गर्दैन ल। यहाँ बार्बिक्यू हुँदैछ। हाम्रो एल्डर लुकास दाजु अनि डिकन हेमले बार्बिक्यू पाक्दैछ है मजाले। डढेन यो, अलिक डढ्दैछ। ल मजाले पाक्दैछ। ए बुहारी, उहाँनिर नि यत्रो बट्टामा नि रेन्च पनि ल्याइदिनुहोस् न। एउटै हो त्यो दुइटा।
सबैलाई भोक लाग्यो होला नि, 2:30 बजिसक्यो। भोक लागेको हो सबैलाई? सबैलाई भोक लागेछ, लामो लाइन छ यहाँ। रामु भाइ, यो ट्र्यास निकालेर अर्को लगाइदिनुहोस् त भाइ। उता निकालेर लु त, अहिले हाल्नु फेरि। विकास भाइ, साह्रो भोक लाग्यो? वाचिपा पनि छ है, वाचिपा दामी छ है वाचिपा चाहिँ। वा, दाल, दही, आम्मा, अचार। ल। जेनी, ओ, एउटा मात्र ल्याउने, किन दुईटा ल्याएको? ओइ, जेनीले देखिरहेछ। ओइ, हातमा दिनु हुँदैन, टिप्नु हुँदैन, हातमा दिनु हुँदैन, उनीहरूले आफै टिप्छ। ए, हुँदैन। ओइ, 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 किन दुईटा ल्याएको? सक्यो, सक्यो।